शेर बजार याद गर्नुहोस् त, एउटा मिडल क्लास व्यक्तिको जीवन कस्तो हुन्छ? यानि कि बालापनमा आफ्नो बुवा आमाले सकि नसकी एउटा सस्तो बोर्डिङ स्कुलमा पढाउँछ र बोर्डिङ स्कुलमा भएन भने सरकारी स्कुलमा भर्ना गरेर भए पनि पढाउँछ। उसलाई नयाँ लुगा लगाउन वा किन्नको लागि पनि चाडबाड नै आउनुपर्छ, किनभने बाह्रै मास किन्नलाई परिवारको पैसाले धान्न सक्दैन। यसरी नै जसोतसो स्कुल पास गरेर कलेज जोइन हुन्छ। कलेज जोइन भइसकेपछि पनि अरू साथीहरू पढाइसँगै मोज मस्ती गर्दै कलेजको पढाइ कम्प्लिट गर्छ भने एक मिडल क्लास व्यक्ति पढाइसँगै जागिर गरेर कलेजको फी मेन्टेन गर्दै कलेजको पढाइ कम्प्लिट गर्छ र यसरी मेहनत गरेर कलेज ब्याचलर सकेपछि उसले धेरै थोरैको जागिर पाउँछ। त्यसपछि उसको बिहे हुन्छ। बिहेपछि पनि कहाँ सुख पाइन्छ र? यदि उसले स्वदेशमा नै केही काम गर्छ भने 9 to 5 को जब गर्छ, अनि जब पनि भन्नुको मात्र 9 to 5 हुन्छ। वास्तवमा त बिहानको 7 बजेदेखि बेलुकाको 9 बजेसम्म नै हुन्छ र नेपालमा जागिर पाएन भने तब खाडी नै दौडिनु पर्ने हुन्छ। पैसा मात्रै सबै कुरा होइन, यो सबैलाई थाहा छ। तर हामीले यसो भन्दै गर्दा यो कुरालाई पनि नकार्न सक्दैनौँ कि आजको संसारमा हरेक काम र हरेक चिज गर्नको लागि पैसा नै चाहिन्छ। तब हामीमध्ये धेरै जसो मिडल क्लास फ्यामिलीबाट छौँ। हाम्रो पनि इच्छा हुन्छ कि काममा जान मन लागे जाने, जान मन नलागे नजाने, तर पैसा भने आइरहने। तब यसको लागि व्यापार व्यवसाय गर्नु पर्यो। आफ्नो कोही अभिभावक व्यापार व्यवसायमा लागेको भए पो आफू पनि लाग्नु। आफूले न त कुनै व्यापार व्यवसाय दर्ता गर्न आउँछ, न त व्यापार व्यवसायको अनुभव नै छ। अब त्यसो भए एउटै अप्सन आउँछ र त्यो हो शेर बजार। तर फेरि शेर बजारसँग पनि आफ्नो 36 को आँकडा हुन्छ, यानि कि शेर किनेपछि शेरको भाउ घट्छ र बेचेपछि शेरको भाउ बढ्न थाल्छ। यो सन्दर्भ धेरैको जीवनमा मेल खान्छ। तर मान्नुहोस् या नमान्नुहोस्, धनी बन्ने, काम नगरी पैसा कमाउन सकिने सबैभन्दा सजिलो माध्यम शेर बजार नै हो। यदि शेर मार्केटमा सफल भइयो भने करोडपति मात्र होइन, अरबपति नै भइन्छ। तब नेपालको इन्भेस्टर निर्मल प्रधानले पनि भनेको छ कि यदि तपाईँलाई लखपति वा करोडपति बन्नु छ भने अरू व्यापार व्यवसाय गर्नुहोस्, तर अरबपति बन्नु छ भने शेर बजार बाहेक अरू विकल्प नै छैन। त्यसै गरी अर्को इन्भेस्टर अम्बिका पौडेलले पनि भन्छन् कि अरू व्यापार व्यवसायमा पर्सेन्टेजमा कमाइन्छ भने शेर बजारमा टाइम्समा कमाइन्छ। त्यसैले शेर बजारमा यदि सफल मात्र हुनुभयो भने करोडपति त के अरबपति पनि सजिलै बन्न सकिन्छ। तर फेरि यो भनिरहँदा यो कुरालाई पनि नकार्न सकिँदैन कि शेर बजारमा सबैले कमाउन सक्दैन र शेर बजारले गर्दा धेरैको घरबार गुमेको छ र धेरैले निराश भएर आत्महत्या पनि गरेको छ। तर फेरि यसो भन्दैमा शेर बजारमा सफल हुन धेरै गाह्रो पनि छैन। त्यसको लागि शेर बजारमा इनसाइड इन्फर्मेसन र लक पनि चाहिँदैन। अर्थात् शेर बजारमा सफल हुनको लागि डिसिप्लिन र धैर्यताको साथ एउटा प्लानले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। साथै आफ्नो इमोसनलाई कन्ट्रोल गर्न पनि सक्नुपर्छ। यानि कि सरल रूपमा भन्नुपर्दा शेर बजारमा सफल हुनको लागि हामी इन्भेस्टर मात्र होइन कि एक इन्टेलिजेन्ट इन्भेस्टर बन्न धेरै आवश्यक छ। त त्यसैले साथीहरू, हामी पनि एक इन्भेस्टरबाट एक इन्टेलिजेन्ट इन्भेस्टर बन्नको लागि के के कुराहरूको आवश्यक पर्छ त, ती सबै कुराहरू एक एक गरेर जान्नेछौँ आजको भिडियोमा। भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ यो नम्बर पहिलो पोइन्टबाट। नम्बर 1, इन्भेस्टमेन्ट भर्सेस स्पेकुलेट। हामीलाई फ्युचरमा के चाहिन्छ? चाहिन त हामीलाई धेरै कुरा चाहिन्छ, तर मोस्ट इम्पोर्टेन्ट कुरा हो हामीलाई पैसाको प्रब्लम कहिले पनि नआओस्। यानि कि हामीले पैसा कसरी कमाउने, कसरी सेभ गर्ने भन्दा पनि भविष्यमा कसरी वेल्थ क्रिएट गर्न सकिन्छ त्यसको बारेमा आजैबाट सोच्नु पर्दछ। नत्र भने सुरुमा नै भने जस्तो स्वदेशमा भए बिहानको 7 बजेदेखि बेलुकाको 9 बजेसम्म काम या त चर्को घाम खान खाडीतिर नै दौडिनु पर्ने हुन्छ। र जुनसुकै देशको शेर बजारको इतिहास पल्टाएर हेर्नुहोस्, एका दुई अपवादलाई छोडेर वेल्थ क्रिएसन गर्नको लागि स्पेकुलेसन होइन कि इन्भेस्टमेन्ट नै गर्नुपर्ने हुन्छ। अर्थात् एक इन्भेस्टरले फ्युचरमा वेल्थ क्रिएट गरेर आफ्नो फ्युचरलाई सेक्योर बनाउँछ भने एक स्पेकुलेटर यानि कि सट्टेबाजले स्पेकुलेट गरेर आफ्नो ब्रोकरको फ्युचरलाई सेक्योर बनाउने गर्छ। तर हामीमध्ये धेरैमा के गलत धारणा छ भने एक वर्षभन्दा बढी समयको लागि सेयर होल्ड गर्नुलाई इन्भेस्टमेन्ट भन्ने गरिन्छ। तर यो सरासर गलत हो। यानि कि हामी खालि होल्डिङ समयलाई मात्र ध्यान दिन्छौँ भने हामीले इन्भेस्टमेन्ट होइन स्पेकुलेसन अर्थात् सट्टेबाज गरिरहेको हुन्छौँ। त आउनुहोस् अझ हामी यसको डिटेलमा डिफ्रेन्सेस जानौँ। इन्भेस्टमेन्टको लागि तीनवटा बेसिक कुराहरू छन्। नम्बर 1, एनालाइसिस। यानि कि हामीले कुनै पनि कम्पनीको स्टक किन्छौँ भने तब हामीले त्यस कम्पनीको राम्रोसँग एनालाइसिस गर्नुपर्छ। जस्तै कम्पनीको बिजनेस मोडल कस्तो छ, प्रोफिट कति छ, कम्पनीको फ्युचर प्लान के के र कस्तो हुनेवाला छ, यी कुराहरू राम्रोसँग एनालाइसिस गर्नुपर्छ। नम्बर दोस्रो रिक्वायरमेन्ट हो सेफ्टी अफ प्रिन्सिपल।
यानि कि हामीले लगानी गरेको पैसा कुनै पनि हालतमा डुब्नु भएन। वारेन बफेट, जसलाई शेर बजारको बादशाह वा गुरु भन्ने गर्छन्, उहाँ पनि भन्नुहुन्छ कि शेर बजारको मात्र दुईवटा रुल रहेको छ र त्यो हो number 1, never lose your money in market र number 2, never forget rule number 1। त्यसैले यदि हामीले कुनै इन्भेस्टमेन्ट गर्दैछौँ भने हाम्रो प्रमुख उद्देश्य नै यही हुनुपर्छ कि हाम्रो पैसा कुनै पनि हालतमा डुब्नु भएन। फर इक्जाम्पल, यदि तपाईँले कुनै ठाउँमा 30,000 इन्भेस्टमेन्ट गर्नुभएको छ भने तब तपाईँको मेन प्रायोरिटी त्यसबाट पाउने रिटर्नमा होइन कि त्यो 30,000लाई कसरी डुब्नबाट बचाउन सकिन्छ त्यसमा हुनुपर्छ। र शेर बजारमा यसो गर्नलाई तपाईँ आफूले इन्भेस्टमेन्ट गरेको कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर त्यस कम्पनीको भ्यालुएसन जस्टिफाई छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। नम्बर तेस्रो छ एडिक्युट रिटर्न। नम्बर दोस्रो पोइन्ट अनुसार तपाईँले आफ्नो लगानीलाई डुब्नबाट बचाउनु हो, तर यो मात्र सफिसियन्ट चाहिँ होइन, यानि कि तपाईँले आफ्नो लगानीलाई बढाउँदै लान पनि सक्नुपर्छ। फर इक्जाम्पल, तपाईँले यदि 30,000 लगानी लगाउनु भयो भने तपाईँको मेन प्रायोरिटी त्यो 30,000लाई डुब्नबाट बचाउनु हो, तर यतिमा मात्र सीमित नहुनु, अर्थात् यो इन्भेस्टमेन्टलाई बढाउनमा पनि ध्यान दिनुहोस्। यसको लागि हामीले लगानी गरेको सेक्टरको र होल नेप्सेको नै भ्यालुएसन कस्तो चलिरहेको छ, जस्तै हामीले लगानी गरेको सेक्टर अथवा होल नेप्से नै अल टाइम हाईमा पो छ कि अल टाइम लोमा। अर्थात् यस्तो अवस्थामा यदि अल टाइम हाईमा छ भने इन्भेस्टमेन्ट गर्न अलिक हिचकिचाउनु पर्ने पो हो कि, साथै यदि अल टाइम लोमा छ भने अलिक बढी इन्भेस्टमेन्ट गर्ने पो हो कि। त्यसको साथसाथै आफूले लगानी गर्न लागेको कम्पनीको फ्युचर प्लान के छ, यस्तो कुराहरू पनि राम्रोसँग थाहा पाउनुपर्ने हुन्छ। र यति कुराहरूलाई मध्यनजर राखेर यदि हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने राम्रो प्रतिफल अवश्य नै जेनेरेट गर्न सक्छौँ। त त्यसैले साथीहरू, यदि तपाईँहरूले लगानी गर्नु अघि कम्पनीको राम्रोसँग एनालाइसिस गर्नुभयो, लगानीलाई डुब्नबाट बचाउनु भयो र तपाईँको लगानीले रिटर्न दिइराखेको छ भने तब मात्र तपाईँको लगानीलाई इन्भेस्टमेन्ट भन्न सकिन्छ। नत्र यदि तपाईँले यी तीनवटा कुरामध्ये कुनै एक मात्र कुरा इन्भेस्टमेन्ट गर्दा छुटाउनु भयो भने त्यस बेला तपाईँले इन्भेस्टमेन्ट होइन स्पेकुलेट यानि कि सट्टेबाज गर्दै हुनुहुन्छ। त अब कुरा गरौँ नम्बर दोस्रो पोइन्टको, मिस्टर मार्केट। अर्थात् मिस्टर मार्केटमा फरक फरक कम्पनीको फरक फरक प्राइस हुने गर्छ र त्यो प्राइस तपाईँले र मैले मात्र मिलेर डिटरमाइन गर्ने होइन, यानि कि त्यो प्राइस म्युचुअल फन्ड, इन्सुरेन्स कम्पनीहरू, retail investor, high network investor, तपाईँ, म, हामी सबै मिलेर डिटरमाइन गर्ने हो। भनाइको मतलब स्टकहरूको प्राइस हामीले मात्र होइन पुरै मार्केटले नै डिटरमाइन गर्ने प्राइस हो। त्यसैले सेयरको प्राइस हामी सबै मिलेर डिटरमाइन गर्ने भएकोले मिस्टर मार्केटले म्याक्सिमम समय हामीलाई सेयरको मूल्य उचित नै भनिरहेको हुन्छ। तर कहिलेकाहीँ भने मिस्टर मार्केटको मुड अलिक चेन्ज हुने गर्छ, जस्तै इकोनोमी राम्रो भएको बेला, देशमा सुशासन आएको, यस्तो बेलामा चाहिँ मिस्टर मार्केटको मुड एकदमै राम्रो हुन्छ र त्यस बेला उसले स्टकको प्राइस जति हुनुपर्ने हो त्योभन्दा पनि बढी दिने गर्छ। तर इकोनोमिकको कन्डिसन खराब भएको बेला, देशमा सुशासन राम्रो नभएको बेला मिस्टर मार्केटको मुड बिग्रिन्छ र उसले स्टकहरूको प्राइस जति हुनुपर्ने हो त्योभन्दा पनि घटाएर दिने गर्छ। त्यसैले बेन्जामिन ग्राहम भन्छन् कि त्यही इन्भेस्टर नै इन्टेलिजेन्ट इन्भेस्टर हो जसले मिस्टर मार्केटको मुड राम्रो भएको बेला सेयर वा स्टकहरू सेल गर्छन् र मिस्टर मार्केटको मुड खराब भएको बेला स्टकहरू बाई गर्छन्। र यही कुरालाई इम्प्रोभाइज गर्दै वारेन बफेट पनि भन्छ कि अरूले हौसिएर स्टकहरू किनिरहेको बेला आफूले त्यति बेला डराएर स्टकहरू बेच्न सक्नुपर्छ भने अरूले डराएर सेयर वा स्टकहरू बेचिरहेको बेला आफूले एनालाइसिस गरेर फेयर भ्यालुमा आएको राम्रो राम्रो स्टकहरू किन्दै जान सक्नुपर्छ। नम्बर तेस्रो पोइन्ट छ मार्जिन अफ सेफ्टी। यदि कुनै पनि कम्पनीको इन्ट्रेन्सिक भ्यालु 200 र त्यसको मूल्य 200 भन्दा बढी छ भने त्यस स्टकलाई नकिन्नु नै बुद्धिमानी हुन्छ। अर्थात् त्यो स्टकलाई तब मात्र किन्नुहोस् जब त्यस स्टकको मूल्य 170 भन्दा तल जान्छ। साथै इन्ट्रेन्सिक भ्यालु 200 छ र तपाईँले त्यो स्टक 200 मा नै पाउनुभयो भने पनि नकिन्नुहोस्, यानि कि सेफ्टीको लागि इन्ट्रेन्सिक भ्यालुभन्दा अलिक कममा किन्न खोज्नुहोस्, किनकि यसो गर्दा यदि भविष्यमा मार्केट डाउन भयो भने पनि हाम्रो लगानीको प्रिन्सिपल त अवश्य नै जोगिन्छ। त अब प्रश्न आउला सेयरको इन्ट्रेन्सिक भ्यालु कसरी पत्ता लगाउने? यसको लागि धेरै उपायहरू छन्, जसमध्ये सरल र बेस्ट उपाय भनेको कम्पनीको पिई रेसियो र पिइजी रेसियो चेक गर्नु नै हो। यदि ब्याङ्किङ सेक्टर हो भने त्यस्तो कम्पनीको पिई चेक गर्नुपर्छ, पिई रेसियो 15 भन्दा कम भएको मात्र किन्नुपर्छ। र त्यसै गरी माइक्रो फाइनेन्सको सेक्टर हो भने यस्तो कम्पनीको पिइजी रेसियो चेक गर्नुपर्छ र यसमा चाहिँ पिइजी रेसियो 1 भन्दा कम आएको राम्रो मानिन्छ। त त्यसैले साथीहरू, हामीले स्टक्समा लगानी गर्दा बेसिक यति मात्र कुराहरू ध्यानमा राखेर गऱ्यौँ भने हामीलाई शेर बजारमा सफल हुन कसैले पनि रोक्नै सक्दैन। अझ यी कुराहरूलाई डिटेलमा बेन्जामिन ग्राहमको बुक the intelligent इन्भेस्टरमा एकदमै सरलसँग बुझाएको छ, जो तपाईँले पढ्न सक्नुहुन्छ।
नभए मैले यस किताबको फुल समरी मेरो च्यानलमा राखेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ या आई बटनमा राखिदिनेछु। त साथीहरू, आजलाई यति। हस्त, धन्यवाद। जय नेपाल।